नमस्ते सम्पूर्णलाई स्टुडियो अफ सिक्लेस युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज यहाँहरूको माझमा मैले यो स्टुडियो अफ सिक्लेस युट्युब च्यानल मार्फत एकजना यस्तो व्यक्तित्वको बारेमा थोरै चर्चा गर्न गइरहेको छु। जुन व्यक्ति हुनुहुन्छ यसै मादी गाउँपालिका वडा नम्बर 1 सिग्लेस गाउँमा अवस्थित श्री अन्नपूर्ण माध्यमिक विद्यालयका शिक्षक एवं लेखपाला श्री यम प्रसाद गौतम ज्यूले जुन यो सिग्लेस गाउँमा रहेर जुन हालसम्म उहाँले चाहिँ एउटा शिक्षामा एउटा अतुलनीय योगदान पुर्याई आषाढ महिनाको जुन पहिलो हप्तामा अन्नपूर्ण माध्यमिक विद्यालयद्वारा उहाँलाई सम्मान अनि बिदाई कार्यक्रम गरिएको थियो। र उहाँले जुन आफू शिक्षक सेवामा नियुक्ति भइसकेपछि सिग्लेस गाउँमा एउटा उज्यालो अनि सिग्लेस गाउँका सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरूलाई एउटा एक किसिमको शिक्षामा एउटा उज्यालोपन छरेर उहाँले गइसक्नु भएको छ। उहाँले जुन एउटा अतुलनीय योगदान अनि अविस्मरणीय क्षण यहाँनिर खडा गरेर उहाँ चाहिँ यस स्कुलबाट बिदाई हुनुभएको छ। र उहाँले सिग्लेस गाउँलाई मात्र नभइकन सिग्लेस गाउँको वरिपरि छरिएर रहेका छरछिमेक अथवा गाउँ टोल समाजमा पनि उहाँको एउटा राम्रो छवि अनि गुरुङ भाषा उहाँले एकदमै स्पष्ट अनि गुरुङहरूको जुन रहनसहन चालचलनदेखि सबै कुरा उहाँले सिकेर अथवा सबै कुरा जानेर उहाँ चाहिँ यो सिग्लेस गाउँबाट उहाँ चाहिँ बिदाई हुनुभएको छ, स्कुलबाट बिदाई हुनुभएको छ। र उहाँको बिदाई कार्यक्रमको थोरै भिडियोसहित उहाँको मन्तव्य उहाँकै मुहारबिन्दुबाट मैले यहाँनिर राख्न गइरहेको छु, राखिएको छु। कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेरेर सुनेर प्रतिक्रिया दिइदिन म तपाईँ सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you very much.
छोटो आफ्नो चाहिँ मन्तव्य राखिदिनु हुन यसै मादी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय गुरु सुरज कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय होम कुमारी गुरुङज्यूलाई धन्यवाद। आज यस मादी गाउँपालिकाको वडा नम्बर 1 को यो एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँनिर चाहिँ हुन गइरहेको छ। कार्यक्रम अब हामी सबैलाई विदितै छ, हाम्रो यम प्रसाद सरको विदाईको कार्यक्रम रहेको छ। र आज मादी गाउँपालिकामा आगामी वर्षको योजना तर्जुमाको बैठक मादी गाउँपालिकाले आयोजना गरेको थियो। एकातिर म अलि सन्चो पनि नहुनु विगत एक हप्तादेखि र अर्कोतिर मेरो साथीको यहाँ विदाईको ठुलो कार्यक्रम रहनु, यिनै कारणले गर्दाखेरि मैले आज मादी गाउँपालिकाको बैठकलाई चाहिँ छोडेर म यहीँ बसेँ। र आज साँच्चै नै यो एउटा ऐतिहासिक दिन हो। जन्म मात्र ऐतिहासिक हुँदैन, उनले गरेका कामहरू पनि ऐतिहासिक हुन्छन् र यहाँसम्म कि मान्छेको अन्त्य हुने दिन पनि ऐतिहासिक हुन्छन्। यो कुरा हामी सबैले बुझ्नुपर्ने हुन्छ। त आज यम सर हामीबाट चाहिँ बिदाई भएर जाँदै हुनुहुन्छ। यो एउटा एक प्रकारले भन्ने हो भने दुःखद पक्षको छ र अर्कोतिर हामीले खुसी यस अर्थमा मान्नुपर्छ, उहाँले 36 वर्ष 3 महिना 11 दिन यो ठाउँमा चाहिँ उहाँले आफ्नो पसिना बगाउनु भएको छ। र कुनै पनि ठाउँमा यदि उनले पसिना बगाउँछ भनेदेखि त्यो व्यक्तिलाई त्यो ठाउँको माया हुन्छ।
उदाहरणको लागि कुनै एउटा वस्तुमा तपाईँको 1 रुपियाँ पनि तपाईँको पसिना त्यसमा परेको छ भने त्यो वस्तुमा तपाईँको चाहिँ के हुन्छ भने माया हुन्छ र हक पनि हुन्छ। त त्यस कारणले निश्चित रूपमा हाम्रो यम प्रसाद सर जो कि 36 वर्ष अनि 3 महिना 11 दिन यो संस्थालाई यो ठाउँमा बसेर उहाँले चाहिँ सेवा गरिसक्नु भएको छ र यहाँ हामीसँग बसेर घुलमिल भएर हामीसँग भात ढिँडो फाँडो के हुन्छ खाएर हाम्रो यहाँको गुरुङको चाहिँ कता भाषा समेत उहाँले चाहिँ पूर्ण रूपमा सिकिसक्नु भएको छ। उहाँलाई यो ठाउँको माया नभइकन सायद यो दुनियाँमा अरू मान्छेलाई हुन सक्दैन। र उहाँको नियुक्ति अथवा उहाँको यो स्कुलमा भर्ती अलिकति म चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति उहाँहरूको चाहिँ के ध्यान आकर्षण।
सभाका सभापति महोदय, मादी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, मञ्चमा आसीन भूपू व्यवस्थापन समितिका अध्यक्षज्यू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, यस मञ्चमा आसीन मादी गाउँपालिकाका वडा सदस्यहरू, महिला सदस्यज्यूहरू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू। किनभने मानिस चाहिँ परिस्थितिको दास हुँदो रहेछ। मैले पनि पहिला यस विद्यालयमा प्रवेश गर्ने बेलामा सायद लामै समय बस्छु होला पनि भन्ठानेको थिएँ होला, तर समय परिस्थिति अनुसार मानिस जन्मन्छ, वृद्ध हुन्छ। मेरो पनि अहिले उमेरको हदले नेपाल सरकारको नियमअनुसार 60 वर्ष उमेर पुग्नै आँट्यो। मेरो असार 14 गते 60 वर्ष उमेर पुग्छ। त्यही कारणबाट म सेवानिवृत्त अथवा अवकाश हुँदैछु। अवकाश भए पनि मैले अहिलेसम्म यस विद्यालयमा रहन्जेल 2039 साल चैत 3 गतेदेखि हालसम्म सायद विद्यालयकै हितमा धेरै कामहरू गरेँ होला। विद्यालय मावि सञ्चालन गर्ने ठाउँमा धेरै समय धेरै ठाउँमा मैले पनि धेरै अप्ठ्यारा कामहरूमा पनि के अरे मद्दत गरेँ यस गाउँको लागि, विद्यार्थीहरूको लागि केही होला भनेर। र भवन निर्माण लगायत विभिन्न विदेशी दात्री संस्थाहरूसँग पनि धेरै किसिमका चाहिँ काममा अप्ठ्यारो सजिलो ठाउँहरूमा पनि म पुगेँ र धेरै यहाँको शिक्षक साथीहरूलाई, विद्यार्थीहरूलाई मैले विभिन्न किसिमका शब्दहरू पनि प्रयोग गरेँ होला, तर त्यो कुर्सीले गर्दाखेरि भने होला। अब आइन्दा मैले त्यो भन्ने पनि छैन र मैले त्यस्तो काम गर्ने पनि छैन र गरेको पनि थिइनँ। र केही त्यस्तो मेरो गल्ती भएको भए शिक्षक साथीहरू, प्रहरी, व्यवस्थापन समिति, गाउँका भद्र भलादमी सबैले चाहिँ त्यो कुराहरूलाई भुलेर मेरा राम्रा पक्षहरू मेरो केही थिए भने तिनलाई चाहिँ मनन गरिदिनु होला। र विद्यार्थी भनेको चाहिँ एकदमै अनुशासित र विद्यार्थीको चाहिँ अनुशासन छैन भनेदेखि कहिले पनि त्यसले शिक्षा आर्जन गर्न सक्दैन। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू एकदमै अनुशासनमा रहनुपर्छ। राम्रोसँग चाहिँ तिमीहरूले शिक्षकले गुरुहरूले भनेको कुराहरू मानेर आफ्नो अध्ययनलाई अगाडि बढाउनुपर्छ। आफ्नो चाहिँ पढाइमा एकदमै मनन गर्नुहोला। अहिलेको अवस्थामा कुनै पनि काम चाहिँ राम्रोसँग चाहिँ गरेन भने त्यसले चाहिँ अर्धविद्या भयङ्करी भन्ने हुन्छ। तपाईँहरू कतिपय विद्यार्थीहरू यहाँ हुनुहुन्छ, 7-8 क्लास पढेर बाहिर गएर विभिन्न किसिमको ठाउँमा पुगेर भौतारिएर पछि आएर पछुताउने अवस्था यहाँ देखिएको छ। त्यो नहोस्, तपाईँहरूले सानैदेखिबाट कोसिस गरेर आफ्नो शिक्षा आर्जनलाई अगाडि बढाउनुहोस् र तपाईँहरूको भविष्य राम्रो हुनेछ। अहिले चाहिँ विभिन्न किसिमको विज्ञान र प्रविधिको जमानामा आएर हामीले पढ्न लेख्न जानेन र अहिलेका चाहिँ विभिन्न किसिमका चाहिँ भने हामी अन्धसरह हुन्छौँ होइन, हामीले नै कति कुराहरू जान्दैनौँ। त्यही भएको हुनाले तिमीहरू सानो विद्यार्थीहरूले धेरै कुरा अगाडि नै सिक्न सक्छ। त्यो भएर कोसिस गर्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो, राम्रो मेहनत गर्नु पर्यो र पछि गएर आएर एकदमै अनुशासित भएर पढिदिनु होला। म पनि टाढाको मान्छे होइन, यहीँ पोखरा महानगरपालिका वडा नम्बर 21 को मान्छे हुँ। पनि शिक्षकको रूपबाट मात्रै म जान्छु, तर म फेरि आउँदै गर्छु। यो विद्यालय कस्तो भएको छ, के भएको छ, नतिजा के भएको छ, विद्यार्थीहरूले कति राम्रो गरे भन्ने कुरा मैले पनि यो जानिराख्न चाहन्छु। किनभने मैले पनि 36-37 वर्ष यस विद्यालयमा सेवा गरेँ, राम्रो नराम्रो जे भए पनि मैले पढाएँ, आर्थिक कार्यभार पनि बोकेँ र विद्यालयको प्रशासनको रूपमा पनि अब प्रावि इन्चार्जको रूपमा बसेर पनि केही काम, सूचना अधिकारी भनेको अलिकति कस्तो हुँदो रहेछ भने प्रहर नभए तापनि छाया प्रहर भनेर काम गर्नुपर्ने पनि हुँदो रहेछ। कतिपय कुराहरू चाहिँ अब आँटेर पनि गर्नुपर्ने, नभएको कामहरू पनि अब चाहिँ यसरी मिलाउनुपर्छ भनेर पनि समितिसँग हुन्छ कि विद्यार्थीसँग हुन्छ कि शिक्षकहरूसँग हुन्छ कि बसेर धेरै कामहरू गर्नुपर्ने हुँदो रहेछ। मैले यही टुङ्ग्याउन चाहन्छु। यो बिदाईको बेलामा धेरै कुरा बोलौँ भने पनि बोल्न आउँदो रहेछ, मान्छेलाई विभिन्न किसिमको अप्ठ्यारो असजिलोहरू हुँदो रहेछ। त्यो कुरा आज मात्रै मलाई अनुभव भयो। अहिलेसम्म मैले धेरै शिक्षकहरूलाई बिदाई गरेँ, प्रहरलाई बिदाई गरेँ, तर पनि आफै बिदाई हुँदाखेरि बोल्न आउँदो रहेछ। अब के गर्ने, ठिकै छ, धन्यवाद।
ल।
पुऱ्याइदिनु भयो। यसको साथसाथमा यहाँले यस विद्यालयमा आएर यहाँको लेख यसप्रति उहाँले यो मादी गाउँपालिका भरिमै लेखा शिक्षकको रूपमा चिनिने एकमात्र।